नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। म हुँ धनञ्जय भट्टराई, समाजसेवी, मोटिभेसनल स्पिकर एन्ड ट्रेनर। यहाँहरूलाई मेरो च्यानलमा स्वागत गर्न पाउँदा अत्यन्तै आभारी छु। मेरो च्यानलमा नेपाली जन्मभूमि र भुटानलाई छोडेर वैदेशिक भूमि अमेरिकाको विभिन्न ठाउँमा रहेका हामी नेपालीहरूले मनाउँदै आएका चाडपर्व, रीतिरिवाज र दैनिकी कार्यहरू कसरी चलिरहेछन्, यही विषयमा यहाँहरूमाझ पस्कने जमर्को गर्दछु। त्यसैले यहाँहरूले मलाई माया गरेर मेरो च्यानललाई सब्सक्राइब, सेयर गरी बेल आइकन दबाई नै दिनुहुनेछ भन्ने विश्वास लिएको छु, जहाँ कि मैले प्रस्तुत गरेको भिडियो पहिले यहाँहरू समक्ष पुग्न सफल होस्। हस् हजुर, धन्यवाद।
देश विदेशमा रहनुहुने सम्पूर्णमा म धनञ्जय भट्टराईको तर्फबाट हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, मलाई माया गरेर च्यानललाई सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको मायाले नै म अगाडि बढ्न सक्नेछु। म यहाँहरूलाई आज यो धर्म संस्कार संस्कृति अन्तर्गत तीजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम सावित्रा अधिकारी।
यहाँ अब चाहिँ आज हामी यो धर्म संस्कार संस्कृति विषयमा, यो तीजको कार्यक्रमको विषयमा, तीज कसरी मनाइन्छ, तीज मनाउँदा के के गर्नुपर्छ र हजुरहरू भुटानबाट नेपाल हुँदै यहाँसम्म आउँदाखेरिको तीजमा गर्नुपर्ने क्रियाकलापहरूको विषयमा थपघट गर्नुपर्ने कुरा, अरू थपिएका कुराहरू के के छन्, यहाँहरूले यहाँ हाम्रा श्रोतामाझ प्रस्तुत गरिदिनु हुनेछ भन्ने मैले आश लिएको छु। हवस् त, यहाँका कुरा अगाडि बढाउनु होला।
हवस्, धन्यवाद। धन्यवाद प्रश्न सोधिदिनु भएकोमा। सर्वप्रथम त यो 2081 सालको हरितालिका तीजको सम्पूर्ण जति जति जुन जुन देशमा छरेर बस्नुभएको छ हिन्दू माता दिदी बहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। भुटानदेखिकै कुरा गर्नु पर्दाखेरि अब भुटानमा त म सानो सानै थिएँ, तर पनि मलाई थाहा छ, मैले सानैदेखि नै यो तीजको व्रत लिएको। तीजका दुईवटा व्रत हुन्छन्। एउटा चाहिँ आज जुन आफ्नो अब हामीले बुझेअनुसार र हामीलाई भनेअनुसार चाहिँ आफ्नो श्रीमानको चाहिँ दीर्घायुको कामनाको लागि पानी पनि नखाइलिने व्रत भनिन्छ, जुन आजको व्रत हो त्यो। अनि अर्को एउटा पञ्चमीको हुन्छ, त्यो चाहिँ अब आजको 2 दिन पछाडि आउँछ। अब भुटानमा त अब सानै थिएँ, कस्तो के हुन्थ्यो त्यो थाहा भएन, अलिअलि व्रत पूजा भन्दा एक्साइटेड हुन्थ्यो केटाकेटी मान्छे। अनि नेपालमा आएर चाहिँ अब त्यस्तो ठाउँमा बसेको थियो र पनि हामीले हाम्रो तीजको अब जुनै पनि हाम्रो व्रतहरू हामीले छुटाएनौँ, गरि नै रह्यौँ। तर अब यहाँ आएर पनि हामीले छुटाएका छैनौँ। यहाँ पनि अब 7 वर्षको उमेरदेखि नै यो तीजको पूजा लाउनुपर्छ, तीजको व्रत लिनुपर्छ भनेर चाहिँ आमाबाटै प्रेरित भएका हौँ हामी, आमा हजुरआमाबाट। तर जुन त्यो भुटानमा हुँदाखेरिको हाम्रो पूजा लगाई र नेपालमा आएरको पूजा लगाई र अहिले अमेरिका आएरको पूजा लगाईमा केही अन्तर छ। तर पनि हामीले जुन हाम्रो संस्कार थियो, हाम्रो धर्म, हाम्रो परम्परा चाहिँ हामीले भुलेका छैनौँ। हामीलाई लाग्थ्यो कि हामी जुन दिन नेपाल छोड्यो त्यो दिनदेखि हामीले सबै थोक छोड्यौँ होला, अब केही पनि हुँदैन होला भन्ने हामीलाई लाग्थ्यो। तर होइन रहेछ। आफ्नो तन, आफ्नो मन, आफ्नो पन जहाँ गएर पनि हामीले छोड्दैनौँ, हामी गर्छौँ भन्दा हामीले गर्न सक्ने रहेछौँ। अहिले हामी यस्तो महान राष्ट्र अमेरिका जस्तो ठाउँमा आएर पनि हामीले हाम्रो धर्म परम्परा गरिरहेका छौँ। दसैँ, तिहार, तीज जुन जुन हामीले मनाउने, हिन्दूहरूले मनाउने हाम्रो चाड छ, त्यो हामीले मनाउन पाइरहेका छौँ। त्यसमा नै हामी अमेरिकालाई पनि हामी धन्यवाद दिन्छौँ।
हजुर, यहाँ अमेरिका आउनु भएको कति वर्ष भयो?
म अमेरिकामा 2008मा आएको, अहिले कति लगभग त्यही 14-15 वर्ष भयो होला, कति भयो एक्चुअली थाहा छैन। 2008मा आएको म।
ल, यो धर्म संस्कृति, यो तीजको व्रतको विषयमा अरू केही भन्नु छ भने भन्नुहोला, यहाँका अरू कुराहरू पनि राख्न सक्नुहुन्छ।
कुराहरू त त्यस्तै हो नि। अब हामी जति बेला हामी भुटान छोड्यौँ त्यो बेलाको सिचुएसन भिन्दै थियो। नेपाल छोड्दाखेरि पनि हामीले यसरी हाम्रो धर्म कर्म जोगाइराख्छौँ होला, यसरी यति धेरै नेपाली समाजहरूसँग भेट हुन्छ, गफ गरिन्छ, व्रत लिन्छ भन्ने केही सोचेको थिएन। तर अहिले आएर जुन हामीले सोचे भन्दा भिन्दै हाम्रो धर्म हामीले गर्न पाइरहेका छौँ र यो कहिले पनि लोप नहोस्, कहिले पनि नहटोस्। हाम्रो जुन हामीले संस्कृति परम्परा गरिआएका छौँ अझै गर्दै जाउँ, यसलाई बढाउँदै जाउँ, हाम्रा नानीहरूलाई पनि सिकाउँ। जुन हाम्रो आमाहरूले हामीलाई शिक्षा दिनुभयो त्यही शिक्षा हाम्रो नानीहरूलाई पनि दिएर हाम्रो जुन धर्म छ त्यो धर्म चाहिँ हामी कहिले पनि यसलाई घटी हुन नदिउँ भन्ने लाग्छ मलाई चाहिँ।
हस् त, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद। हजुरले पनि मलाई यो बोल्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
विदेशमा रहनुहुने सम्पूर्णमा म धनञ्जय भट्टराईको तर्फबाट हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
तपाईहरू मेरो दुःखको कारण सुन्नुहोस्। मेरो कन्या रूपी रत्न हरियो अथवा काल सर्पले डस्यो या सिंह बाघले मार्यो जान्दिन। मेरी छोरी कता गई अथवा कुनै दृष्टिले पो हर्यो कि भन्दै शोकले सन्तापी भएर अवस्था भए। आदिले ठुलो रूप झै विचार कापेर छोरीलाई हार्नका निम्ति सिंह बाघ भालु सर्पहरूले सलबलिएको वनमा यो वनदेखि ऊ वन, ऊ वनदेखि अर्को वन गिरिराज गए। तिमी पनि सखीहरूका साथ घोर जङ्गलमा जाँदा भए। उहाँ राम्रा नदी र उसैको तिरमा ठुलो गुफा देखेर त्यसै गुफामा बसेर सखीहरू साथ खानपान त्यागेकी छँदो भए। भाद्र शुक्ल पक्षमा हस्ता नक्षत्र युक्त भएको जुन तृतीय तिथि हुन्छ त्यस दिन पार्वती सहित मेरो बालुक पिण्ड थापेर त्यहाँ माना बजानले रात जागरण गर्यो। त्यसै व्रतका प्रभावले मेरो आसन चलमान भयो। तब म जहाँ सखीहरूका साथ तिमी थियौ उही पुगे, म प्रसन्न छु। हे वरानने, हे कवर चाहिन्छ भन्न मैले भने। तब पार्वतीले भनिन्, हे भगवान प्रसन्न हुनुहोस् भने, हे महादेव मेरा भर्ता पति हुनुहोस्। तब मैले ती देवीलाई ठिक छ यति भनेर फेरि कैलाश आए। तब बिहान भएपछि सब चिज नदीमा विसर्जन गरेर त्यहाँ तिमीले सखीका साथै शुभ पारण गर्दै भयो। गिरिराज हिमालय पनि चारै दिशामा हेर्दै बारम्बार लड्दै पढ्दै बेवाल भएका सदा बाक्लो जङ्गल भएको त्यसै स्थानमा आइपुगे। त्यस नदी तटमा सुतेका दुईटी कन्यालाई देखेर उनलाई उठाई काखमा राखेर हिमालय रुन थालेर सिंह बाघ भालु आदि दुष्ट जन्तुले डरलाग्दो वनमा कसरी रह्यो भन। तब पार्वतीले भनिन्, हे बाबा सुन्नुहोस्, मैले जाने तपाईँ मकन विष्णुलाई दिनुहुन्छ अरे। हे बाबा, यो नचाहिने काम गरियो, त्यसैले म वनमा आएकी हुँ। हे बाबा, मकन यदि महादेवलाई दिनुहुन्छ भने म घर आउनेछु, होइन भने निश्चय नै यहीँ रहिरहनेछु। अठोट गरिन् पार्वतीले। हुन्छ यस्ता हिमालयले भनेर तिमी घर गयौ र पछि तिमी विवाहको विधि गरेर मलाई दियो। त्यसै व्रतको प्रभावले तिमीले सो सौभाग्य प्राप्त गर्यौ। हे पार्वती, जो व्रत मैले आजसम्म कसैलाई पनि बताएको थिइनँ। हे श्रीमती, यस व्रतराजको नामकरण जसरी भयो त्यो पनि सुन। तस्मात् महादेव पनि जा पाऊ भन्ने जुन हेतुले।
मेरो शङ्करलाई, मेरो उमालाई, मेरो शङ्करलाई, जय हो उमालाई, हरि मेरो शङ्करलाई। ईश्वर पनि खुसी हुन्छन् हरि भजन गर्दा। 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 कृपा मिल्छ महाज्ञान। मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। सच्चिदानन्द भगवानको, भक्तवत्सल भगवानको, आज की आनन्दको, गणेश भगवानको, पार्वती सहित शङ्कर भगवानको, सूर्य भगवानको, राम सहित सीता भगवानको, उमा सहित शङ्कर भगवानको, लक्ष्मी सहित विष्णु भगवानको, वैदिक सनातन धर्मको, आज की आनन्दको, धर्मको, धर्मको, हरितालिका तीजको, ऐश्वर्य भूमि अमेरिकी माताको, ऐश्वर्य भूमि अमेरिकी माताको, सम्पूर्ण भगवानहरूको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रतहरूको, पापको, वैदिक सनातन धर्मको, हेममान वृद्धाश्रमको, सम्पूर्ण मातृशक्तिहरूको, सम्पूर्ण पितृशक्तिहरूको, धर्मको जय हो, धर्मको, पापको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। श्री लक्ष्मी नारायण भगवानको। हवस्, तपाईँहरू बस्नुहोस् अनि त्यहाँदेखि।
वशिष्ठ र विश्वामित्र।
यो बोल्न लगाइदियो भनेको लागेन हौ क्या हो?
सप्तऋषि स्तोत्रम। सप्तऋषि स्तोत्रमा कश्यप, अत्रि, भारद्वाज, गौतम, यमदग्नि, वशिष्ठ र विश्वामित्र नाम गरेका सातजना प्रसिद्ध ऋषिहरूको स्तुति गरिएको हुन्छ। हरितालिका तीज पर्व अन्तर्गत ऋषि पञ्चमी तिथिका दिन सप्तऋषि स्तोत्र पाठ एवं श्रवण गर्नाले महिलाहरूलाई अतुल श्री, ऐश्वर्य एवं दीर्घ जीवन प्राप्त हुने तथा महिनावारीको दोष हरण हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ।
वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। ॐ सप्तऋषिभ्यो नमः। ॐ लोकमेयुस्तत्राजा प्रेतौ असवनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। प्रतिहिताः शरीरे सप्ता रक्षन्ति सदामप्रमादम् सप्तापः स्वपदो लोकमेयुस्तत्राजा प्रेतौ असवनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। ॐ सप्तऋषिभ्यो नमः। ॐ असवनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। प्रतिहिताः शरीरे सप्ता रक्षन्ति सदामप्रमादम् सप्तापः स्वपदो लोकमेयुस्तत्राजा प्रेतौ असवनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। ॐ सप्तऋषिभ्यो नमः। ॐ स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। प्रतिहिताः शरीरे सप्ता रक्षन्ति सदामप्रमादम् सप्तापः स्वपदो लोकमेयुस्तत्राजा प्रेतौ असवनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। ॐ सप्तऋषिभ्यो नमः। ॐ सप्तरेखायाः प्रतिहिताः शरीरे सप्त रक्षन्ति सदामप्रमादम् सप्तापः स्वपदौ लोकमेयुस्तत्राजा कृतौ असपनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। प्रतिहिताः शरीरे सप्त रक्षन्ति सदामप्रमादम् सप्तापः स्वपदौ लोकमेयुस्तत्राजा कृतौ असपनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। ॐ सप्तऋषिभ्यो नमः। ॐ असपनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। प्रतिहिताः शरीरे सप्त रक्षन्ति सदामप्रमादम् सप्तापः स्वपदौ लोकमेयुस्तत्राजा कृतौ असपनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। ॐ सप्तऋषिभ्यो नमः। ॐ सप्तरेखायाः प्रतिहिताः शरीरे सप्त रक्षन्ति सदामप्रमादम् सप्तापः स्वपदौ लोकमेयुस्तत्राजा कृतौ असपनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। प्रतिहिताः शरीरे सप्त रक्षन्ति सदामप्रमादम् सप्तापः स्वपदौ लोकमेयुस्तत्राजा कृतौ असपनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। ॐ सप्तऋषिभ्यो नमः। ॐ असवनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। प्रतिहिताः शरीरे सप्ता रक्षन्ति धामप्रमादम् सप्तापः स्वपदो लोकमेयुस्तत्र जागृतौ असवनादौ असवनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। प्रतिहिताः शरीरे सप्ता रक्षन्ति धामप्रमादम् सप्तापः स्वपदो लोकमेयुस्तत्र जागृतौ असवनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठः असवनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपोऽत्रि भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। प्रतिहिताः शरीरे सप्ता रक्षन्ति धामप्रमादम् सप्तापः स्वपदो लोकमेयुस्तत्र जागृतौ असवना।
जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टृणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। ॐ सप्तऋषिभ्यो नमः। ॐ सप्तरेखायाः प्रतिहिताः शरीरे सप्त रक्षन्ति सदामप्रमादम् सप्तापः स्वपदौ लोकमेयुस्तत्राजा घृतौ असपनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपुत्री भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्टृणां संस्मरन्ति सदा भक्त्या धर्ममार्गं प्रदर्शकान्। ॐ प्रतिहिताः शरीरे सप्त रक्षन्ति सदामप्रमादम् सप्तापः स्वपदौ लोकमेयुस्तत्राजा घृतौ स्वपदौ लोकमेयुस्तत्राजा घृतौ असपनादौ सत्रासादौ सदेवौ। ॐ कश्यपुत्री भरद्वाजो विश्वामित्रोऽथ गौतमः जमदग्निर्वसिष्ठश्च सप्तैते ऋषयः स्मृताः। तेषां वंशानुवंशानां वेदमन्त्रस्य द्रंष्ट।
यो त धेरै सेतो आएको नि। जय श्रीमन नारायण।
नारायण।
हजुरको नाम के हो?
कृष्ण अधिकारी।
हजुर, कति वर्षको पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
80 वर्ष लाग्यो।
80 वर्ष लाग्नुभयो?
90 र 2।
90।
ओ, माताले बिर्सिरहनुहुन्छ आदरणीय दर्शक महानुभावहरू।
90।
माता चाहिँ 90 र 2 वर्ष भनेपछि 92 वर्ष पुगिसक्नु भएको छ। अनि माता, हामी यहाँनिर के को आज चाहिँ हामी के को पूजा गर्दैछौँ हजुरलाई थाहा छ? यो विषयमा के थाहा छ?
आज रवि सप्तमीको पूजा, पञ्चमी, श्री पञ्चमीको।
हजुर।
श्री पञ्चमीको पूजा लाग्यो।
हजुर।
अस्ति दिन तीजको पूजा लाग्यो होइन?
लाग्यो। हजुर।
यो ठुलो पर्व।
हजुर, यो श्री पञ्चमी भनेको के हो माता?
ठुलो
यो कहिलेदेखि सुरु भयो, कसरी भयो होला, यो कसरी लाइन्थ्यो होला?
उहिले अब उहिले सत्ययुगदेखिको यो।
हजुर।
सत्ययुगदेखि आइराखेको होइन, गरी ल्याएका उहिलेका बुढा उहिले सिकाएका, उनीहरूले गरेर त जान्यौँ हामीहरूले, सबै त्यो सिकाएर गरेको।
हजुर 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 हजुर।
ल भन्नु, अरू कहिले कहिले कहिलेदेखि लाइन्थ्यो, कसरी लाइन्थ्यो? हजुरले पनि लाउनु भयो पहिले? हजुरले पनि लाउनु भयो पहिले?
तपाईँले नि पूजा लगाएको हो नि पहिला,
र हामीलाई त 5 वर्षदेखि लाउन लाग्यो तिजा पूजा पञ्चमी।
हजुर।
कसरी लाउँथ्यो त्यतिखेर?
खोलामा गएर नुहाउँथे, खोलामा गएर नुहाएर आएर आँगनमा आँगन लिपेर आँगनमा बसेर जग्गे बनाएर चक्र चदुवा चदुवा गाडेर टाँगेर पूजा लाउँथ्यो।
भनेपछि हजुरलाई यो पूजाको बारेमा, यो पूजा के हो भन्ने विषयवस्तुमा हजुरलाई यो विश्वास छ नि यो काम गर्न? हजुर भुटानमा बस्दा अनि नेपालमा बस्दा र यहाँ बसेर पूजा लाउँदाखेरि कुन चाहिँ हजुरलाई राम्रो लागिरहेको छ? कुन तवरले गर्दाखेरि राम्रो छ?
त खोलामा गएर नुहाएर होइन भजन गीत गाउँदै नाच्दै आइन्थ्यो, पानी बोकेर गाग्रे बोके, पानीका गाग्रा बोकेर नाच्दै आयो, आँगन लिपेर आँगनमा राख्यो वरिपरि।
हजुर हजुर, त्यसरी।
सानैदेखि गऱ्यौँ हामीले, माता पिताले गरेको सिकाएका होइन, गरेर ल्याइयो।
हजुर हजुर हजुर
अब बुढी भइयो भाइ, के गर्नु अब अहिले चाहिँ त केही गर्न पनि सक्न छोड्यो। मैले भोटाङमै अब मेरो छोरा हरायो होइन, अनि अब छोरा हराएपछि पूजा लाउनु पर्दैन भने के गर्नु त? मैले छोड्दा भन्दा मैले गाई बाछी दान गरेँ, डोरी बाहुनलाई पहिरेँ र नि छोडेको थियो। र पनि छोरी बुहारीले लगाइरहे, यसो सकुन्जेली लाएँ पूजा।
हजुर।
अब अहिले 2 वर्ष पो सक्नु छ
अहिले हजुरले 5 वर्षको उमेरदेखि अहिले 2 वर्ष भयो हजुरले छाड्नु भएको, भनेपछि 90 वर्षको उमेरसम्म हजुरले पूजा लगाइराख्नु भएको थियो।
र त लगाइराखेँ।
हो,
अब अस्ति पनि तिजा पूजा लाएँ, आज चाहिँ सकिनँ। गरियो जे भए पनि होइन। अब छोरी बुहारीहरू गरिरहेका छन्, आफूले नि यसो असेता सरियो होइन।
हजुर। ल अब हजुरले अब यहाँ हामीलाई हेरिराखेका छन्, यहाँबाट हामीलाई सुन्ने देख्ने मान्छेहरूलाई के भन्नुहुन्छ? यो पूजा लाउनुपर्छ, के गर्नुपर्छ भनेर एउटा सन्देश दिनु त
हजुर लाउनु पर्छ नि। र अघिदेखि गरिरहेको कुरा हाम्रो आइमाईको त्यही तिजको पूजा पञ्चमीको पूजा लाउनु हाम्रो जातै हो, गर्नुपर्छ।
भन्नु, सधैँ गर्नुपर्छ होइन?
अघिदेखि गरिल्याएको पिता पुर्खाले गरेको गर्नै पर्छ। अब हाम्रा नात पनातिनीले नि गर्नुपर्छ, यिनीहरूले गर्दै लान्छन्। अमेरिका आएर पनि अब यिनी पहिले लाउनेहरूले जान्दछन्। अब हाम्रा नाति नातिनी अब ठुला हुँदै जान्छन् होइन, अब अर्का अवतारलाई सिकाउँछन् जन्मिनेलाई, यिनीहरूले गरेको देख्नु त हो नि।
हजुर। आदरणीय श्रोता महानुभावहरू, दर्शक महानुभावहरू, आज पञ्चमीको पूजा लगाइँदैछ। उहाँ 92 वर्ष पुग्नु भएको माताजीले आफ्नो इतिहास पहिले 5 वर्षदेखि अहिले 2 वर्ष मात्रै भएर उहाँले छाड्नु भएको, 90 वर्षको उमेरसम्म उहाँले चाहिँ पूजा लगाइराखेको भन्ने कुराहरू गर्नुभएको छ। यहाँ यसरी पूजा विधि गरिराखेको छ। अमेरिकामा आएर पनि हाम्रो धर्म संस्कार संस्कृतिलाई हामीले छोडेका छैनौँ र हाम्रो धर्म संस्कार संस्कृति यसरी नै हामीले अगाडि बढाएर लिएर गएका छौँ। यहाँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म धनञ्जय भट्टराई, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ हुनुहुन्छ भने भिजिट गरेर यहाँका धर्म संस्कार संस्कृति यी माताजीको माया गर्नु। माताजी यति वृद्ध हुनुभएको छ, उहाँले भन्नुभएका कुराहरू हामी सबैले फलो गरौँ। धर्म संस्कार संस्कृतिलाई हामीले सबैले जग्गा
पानी थुक्नेले पनि दिँदैन थियो।
तीजका दिनमा थुक निल्दा पनि पुरुषको खुन खाइन्छ भन्थे होइन?
अला
थुक निल्नु पनि हुँदैन थियो, थुक्नु पर्थ्यो।
मुखमा म पाथर टिप्न गयो भने नि नानी थुक नलिनु है, थुक्नु भन्नुहुन्थ्यो आमाहरूले। पुरुषको खुन खाएको अरे त्यो दिनको दिनभरि खानै नहुने, पानी सानी थुक पनि लिनु नहुने, हामीलाई थुक्न लागेका पुरुषको खुन खान्छ।
अब म एउटा फोटो खिच्छु ल, हजुर यसो गरेर बस्नु ल। हजुरको शुभ नाम? हजुरको शुभ नाम?
शिवप्रसाद अधिकारी।
ए हजुर कति वर्ष पुग्नुभयो होला?
म अहिले 95 जस्तो।
आज यो हाम्रोमा यहाँनिर चाहिँ पूजा विधि गरिँदैछ। यो पूजा विधि भनेको के हो, यो पूजा कसरी लगाइन्छ, यो कहिलेदेखि सुरु भयो, यसको इतिहास हजुरसँग सिङ्गो इतिहास छ। यो इतिहास अब योभन्दा पछाडि अब पछिल्लो पिँढीहरूलाई, हाम्रा छोरा नाति पनातिहरूलाई पनि पुग्ने गरी हजुरले यो इतिहासको विषयमा आज छर्लङ्ग पारिदिनुहोस् न ल।
होइन, त्यसमा छर्लङ्ग त किताबले बनाएकै छ, तर के कहिलेदेखि यो चल्यो, किन चल्यो भन्ने कुरालाई लिएर चाहिँ युधिष्ठिरले भगवान्लाई सोध्नुभएछ, यो किन यो प्रथा चलेको हो, यसको के छ मतलब भन्दाखेरि स्त्री जातिहरूको रजस्वलाको दोषलाई यो व्रतले पूर्ण गर्छ। त्यसकारण त्यो दोष मासिनको शान्ति हुनुको लागि स्त्री जातिहरूले पूजा गर्नु। त्यसो हुँदाखेरि वर्ष दिनसम्ममा गरेको पाप वर्ष दिनमा पूजा लगाउँदा त्यो शान्ति हुन्छ भनेर इतिहास युधिष्ठिरले राखेको मतलब हो यो। आजसम्म नै चलिरहेको छ परम्परादेखि।
हजुरले यो कर्मकाण्ड हजुरले भुटानमा हुँदादेखि गर्दै आउनुभएको छ। भुटानमा हजुरले यो सानो उमेरदेखि कति वर्षदेखि गर्दै आउनुभयो र यहाँ भुटानबाट नेपाल र अमेरिका हुँदाखेरि हजुरले फरक के केमा पाउनु?
हाम्रो त यो पिताले पनि यही काम गरेको रहेछ। पछाडि त्यो अब पिताको पछाडि पनि अब सर्दो रहेछ नि त छोरामा, अनि त्यस कारण जाने नजानिकन रहरले भनौँ करले भनौँ, अब बाउले गरेको काममा छोराले नगर्दा पनि कर लाग्यो, अनि जाने नजाने गर्दै गर्दै ल्याइयो। अब सुन्नेहरू सकुन्जेली नसकेपछि त्यतिकै सबै जजमानहरूलाई नमस्ते गर्यो है, तपाईँहरूले कार्यहरू तपाईँहरूले गर्नुहोस्, मेरोबाट भयो। अब नाना प्रकार भोग्नु पर्यो। अनि फेरि त्यो छोडेर जजमानहरूसँग बिदा मागेर मैले पहिला नै हेरेको थियो, तर दुःख हुँदाखेरि फेरि सम्झिनु पर्दो रहेछ छोडेको कामलाई। अनि नेपालमा आएपछि के गर्नु त, भए छैन। फेरि अलिअलि इष्टमित्रहरूले पहिला गरेको हुनाले लु तपाईँको पिताले पनि गरेको हो, अब तपाईँले पनि गरेर ल्याएको थियो, अब छोडिएको थियो, फेरि सम्झिनुहोस् है यसलाई भनेर त्यहाँ नेपालमा हुन्थ्यो फेरि सबै इष्टमित्र थिए, त्यही गरियो। त्यहाँदेखि पछाडि सबै छिन्नभिन्न भइयो, यस्तै यस्तै हुँदैछ अहिले चाहिँ। किनभने अवस्था पनि माथि पुग्यो, आँखाको मुखको सबैको काम मिल्नु पर्नेमा सबै थोकले छोडिसक्यो। त्यस कारण यो साथीभाइहरूले गरेको
हुन्छ, अब हाम्रा योभन्दा पछाडिका पिँढीहरूलाई हजुरले के सन्देश दिनुहुन्छ? अब यस्तो धर्म कर्म संस्कार संस्कृति सधैँ गर्दै लानुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब हाम्रो परम्परा अनुसार चाहिँ हामीले गर्नै पर्छ, किनभने हामीहरूको यो महिनावारी बार जब हामीहरूको बार्ने छ नि स्त्री जातिहरूले यिनीहरूको पालाभरि बार्नु हाम्रो छेत्री बाहुन हुन त सबैको चारै वर्णका स्त्रीहरूले गर्नु भन्ने अहिले कथामा भनिहाल्छ, बार्नुपर्छ रजको भनेर भन्छ। तर अब त अचेलको स्त्री जातिहरूले त्यति साह्रो याद पनि गर्न छोडिसकेको हुन्छ।
खासमा त्यो अब आउने संस्कार संस्कृतिहरूलाई
अब हामीहरूले नै
हाम्रो धर्म संस्कार संस्कृति जहाँ गए पनि आज आएर नेपालमा हुँदा यस्तो संस्कार संस्कार संस्कृतिहरूलाई सधैँ जगेडा गर्नु
हामीहरूको परम्परा शास्त्रलाई दबाएर कुरा गर्नु हुँदैन लाग्छ। अहिले त के भन्छन् स्त्री जातिहरू, खै भनौँ न, अब हाम्रो चिचिला लाग्छ भन्छन्, अर्थ त्यता छ। र यो बार्ने त उडाउँछ नि त, फुल फुलेको अरे कि चिचेला लाग्छ, यसो हुँदा बार्नु पर्दैन भनेर उनीहरूको अर्थ
अर्कै अर्थ होइन?
त्यही अर्थ गर्छ। तर हामीहरूको परम्परादेखि गरेर ल्याएको, आज हामीहरूले मात्रै गरेको होइन, हाम्रो बाबाहरूले मात्रै गरेको होइन, बाउले गरेर ल्याए, बुढाले गरेर ल्याए, दिदीले गरेर ल्याए, आज हामीहरू पनि गर्दैछौँ।
ल हुन्छ बुढा, हजुरलाई मैले दुःख दिएँ। हस् त, यसको लागि धन्यवाद।
दुःख केही पनि होइन।
हजुरको सन्देश चाहिँ सबैले सुनिदिनुहुन्छ र यही पालना गर्नुहुन्छ भन्ने मैले बाचा लिएको छु। हस् त, धन्यवाद।
यहाँहरू सबैमा नमस्कार। यहाँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ। यो भिडियोलाई सेयर, कमेन्ट गरी सहयोग गरिदिनु होला। जहाँ कि मेरो युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र बेल आइकन पनि दबाइदिनु हुन हार्दिक अनुरोध गर्दछु, जहाँ कि दोस्रो भिडियो राख्ने बित्तिकै हजुरहरूको मोबाइलमा घन्टी आउन पुगोस्। हवस् हजुर, धन्यवाद।